होइन हौ, यो टिकाटार
यो त 1000को यहाँको यहाँको हजार दिएको।
500 र 100 दियो होला नि के को।
घुम्न जानुहुने अब भन्नु पठाएको त अहिले।
यति पैसा लगो नेपाल के अरे भारतलाई त यति हुन्छ भन्छ
1000 दिन्छ 600 दिन्छ।
जाउँ जाउँ जाउँ।
1000। चिया नि अहिले भात नि खान आउँछु मैले भरे।
भात नि त्यो झोला किन्न नि आउँछु है हामी त अहिले।
रोक्दैन भने त हिँड्न अन्त अगाडि।
लिनुपर्ने चाहिँ यहीँ हो।
यहीँ देखाउने हो र?
हुन्छ हुँदै
फाइनली गाइज हामी चाहिँ मिरिक इन्ट्री गरिहेरी हामी मिरिकतिर लागिसक्यौँ। कति टाइममा पुगिन्छ गुरुजी मिरिक?
अब तपाईँलाई यो माथि अब एउटा गुफा पातल छ, गुफा पातल देखाउने, गुफा पातल घुमेर चाहिँ मिरिक जाने।
डाइरेक्ट जाँदा चाहिँ कतिमा पुगिन्छ?
होइन पहिला
डाइरेक्ट जाँदाखेरि तपाईँको त्यो लाग्छ तपाईँको बाटोमा चाहिँ मिरिक बजारतिर जाम भएन भने।
1 घन्टा? ए
मलाई एउटा कुराको याद आउँछ यहाँ आएपछि।
भनिहाल्नु न त।
अब एक्लै हाँस्नु।
होस्।
निकै
होटल सबै राम्रो थियो क्या।
हाम्रो गएको
2 दिन 3 दिन 2 दिन जति घुमायौँ अनि एक दिन हामीलाई कालिम्पोङमा लग्यो। तपाईँलाई हाम्रो यो टिप्स है हाम्रो तर्फबाट तपाईँले।
धनकुटा जिल्ला पर्छ। धरान सुन्नुभएको? धरानभन्दा माथि पहाड सर्छ हुन्छ छ हाम्रोमा छ।
यो यस्तो
साथीहरू हामी आइपुगेछौँ। यो ठाउँको नाम के हो? ला सोध्नु त।
यो ठाउँको के हो नाम? गुफा पातल।
गुफा पातल।
हामी गुफा पातल जाँदैछौँ भाउजू।
हामी मिरिकको गुफा पातल भन्ने ठाउँमा इलामभन्दा केही मासतिर, पशुपति नगरभन्दा केही अलिकति परतिर मात्रै, त्यति डिस्टेन्समा होइन, लगभग चाहिँ 1 किलोमिटर होला नि यो, अलिक धेरै होला। त्यस्तै डिस्टेन्समा चाहिँ हामी आइपुगेछौँ।
कति रहेछ आमा, कति राम्रो के
यहाँ हेर्न सक्नुहुन्छ एन्जेलिया माइगोड कति राम्रो नि साँच्चै, जङ्गलै जत्तिकै
यो कति सर्छ भने त हो त।
सर छ हौ यसको। मैले सारेको त कोसिला नि यो। अँ सारेको
घर बनाएर रोप्नु ल भन्दा भन्दै घरै नबनाइ मरिन्छ कि।
मरिँदैन। निर्मला दिदी तपाईँलाई स्वागत छ गुफा पातलमा। ल समी, यहाँहरू सबैलाई स्वागत छ। कहाँ जाँदै हुनुहुन्छ?
भाइहरू खोइ त, भाइको नम्बरहरू त दिनु पर्थ्यो होला।
तारा दिदीलाई पर्खिनु होला।
एकदम रमाइलो ठाउँ रहेछ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। झन्डै झन्डै तिन जुरे गए जतिकै रहेछ नि भीमा कम्प्लिट।
अप्ठ्यारो पऱ्यो भने भन्नु होला है, हामी पछाडि
यहाँ हाम्रो गुरुजी भाइहरू साह्रै रमाइलो हुनुहुँदो रहेछ उहाँहरू पनि। हेलो हजुर, हो र
उकालीमा पनि हजुर सुवा सुवा हुँदो रहेछ, बुढेसकाल लागेर माया सरर।
जाउँ है छुकछुके रेलेमा।
घुमेर आएका यताबाट।
साह्रै बलियो ठाउँ राम्रो,
हेलो,
रमाइलो।
हेर्न आएको।
जिन्दगी यही रहेछ साथी हो, लानु केही छैन।
यहाँ पनि आउँदै हुनुहुन्छ। ल
उकालोमा छु प्रिय साथी मेरो, तर सास बढे पनि एकदम रमाइलो छ।
सास बढ, रमाइलो छ, केही छैन, यति नै हो। आयो
आमा कति राम्रो फुल यहाँ माथि हेर्नु न। ए यो अघिको जस्तो फुल उ त्यो माथि हेर्नु न कति छ।
खै कस्तो राम्रो सप्रेको नि यहाँ, जङ्गलै रहेछ हौ।
यो फुल त यहाँ त कति हुँदो रहेछ।
मिरिकतिर गुफा पातल पनि आधी चाहिँ नेपालको बोर्डर रहेछ, आधी इन्डिया बोर्डर रहेछ होइन। त्यो अघि थाहा पाएन, गाडी चढेपछि मात्रै थाहा पाएर म भन्दैछु अहिले, भन्दैछु होइन।
भन्दैछु हामी भन्दैछौँ है हजुर।
अघि हजुर अगाडि एउटा गाडी चाहिँ गइसक्यो हाम्रो साथीहरूको। अघि त अटाइएको थियो, अहिले त किन अटाइन हौ म?
हाम्रो महारानी
कहाँ? होइन, म छेउमा बस्ने। फाइनली हामी आइपुग्यौँ मिरिक बजार। ऊ त कोला पाउनु
अलिक छिटै जाउँ कि अनि त्यहाँ एउटा सहकारी कुनै हेरौँ न ल।
ल
ल
फाइनली साथीहरू हामी आइसकेका छौँ मिरिक। मिरिकको यो के हो अरे हामी जाँदै ए झिलमा हामी जाँदैछौँ अहिले।
झिल झिल।
यहाँको स्पेसल भनेको यहाँको झिल रहेछ होइन। अनि यो एउटा झिल, अनि झिलमा जाँदैछौँ हेर्नका लागि। यहाँ के के रहेछ अब म देखाउने छु। हामी सबैजना भेला भइसक्यौँ यहाँनिर।
मेरो त यहाँ फोटो भएर भएन कि, अनि मैले यहाँ युट्युब के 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 डिलिट गरिदिएँ।
मोबाइल कस्तो ह्याङ भएको तातिएर त्यो त अघि है। साथीहरू पर हुनुहुन्छ।
होइन फेरि मैले तपाईँहरूलाई पठाउनु बित्तिकै त्यो वाट्सएपमा पनि डिलिट गर्नुपर्छ क्या, त्यो गरिनँ नि त। अब यहाँ मेसेन्जर चल्दैन फेरि। पर मिरिक भन्ने ठाउँमा जानुपर्छ खिच्नुलाई, कताबाट जाने हो? अनि यहाँ गार्डन पनि छ क्या, गार्डन।
गाडीहरू आउँछ क्या यहाँ।
उयो जस्तै उयो जस्तै रहेछ हौ हाम्रो राजरानी ताल, अझै त्यो ठुलो नि। छेउमा नजाने दिदी, अहिले हिँड्दा हिँड्दै पुवाङ्गे पगारेर हार्दिक श्रद्धाञ्जली
अञ्जली
भन्दै हिँड्नु पर्ला फेरि रुँदै आइ आइ सीता।
रुँदै रुँदै।
साथीहरू हामी आइसकेको छौँ मिरिक बजार हो या के हो हामीले त्यो छुट्याउनै सकेनौँ। अगाडिको मिरिक बजार थियो क्या, अब आएको छौँ यहाँ झिलमा होइन। गाडीभित्रबाट आफै आयो होइन। यो झिल हो, झिल भन्छ नानीहरूलाई, फ्याँक्नु हुँदैन है बाहिर, अनि फ्याँक्नु हुँदैन बाहिर भन्छ नि, डस्टबिन हाल्नुपर्छ। फाइनली हामी आइपुग्यौँ इन्ट्री यसमा गेटमा।
80 80 100 हो कि 80 दिनुहोस् न।
यो
नेपाली
होइन नि भारी, यो 50 सानो, हजुर
भारू 50
यो त उही छ हाम्रो
सानो हो त्यो।
होइन छ मेरो त घरमा।
भनेपछि यो पनि छ, यो पनि छ। यो कलर चाहिँ यहाँ यो त सबै छ, यो कलर चाहिँ छैन र।
यो चाहिँ यस्तो हुन्छ तपाईँको, हेर्नुहोस् ल, यो चाहिँ हेर्नुहोस् ल, यस्तो हुन्छ, ठुलो भएर यस्तो हुन्छ यो चाहिँ।
यो कलर
भात खाएको नि पर्दैन होइन। आधी दिनुहुन्न परेन अब। ओके ओके छ त।
कविता दिदीले दिनुभएको है दुईटा।
ल
ल पैसा तिरेर भित्र छिरेको 20 रुपियाँ भाडो।
अनुहार अँधेरो बनाएको नि।
हामी कहाँ हो?
20 रुपियाँ तिर्नु पर्यो गाडीले थाकेर गल्दा गल्दा।
हामी कहाँ आइपुगेको छौँ अरे?
हामी विदेश
मिरिक हामी के हामी केपी बाको देशबाट मोदी बाको
विदेश आयौँ हामी त विदेश आएका छौँ।
मोदीको देशमा आइपुग्यौँ।
घर, मोदी बाको देशमा, कोही जान्छन् केपीबाट मोदीमा सरेको
मोदीको देशमा विदेश उडेर हामी आयौँ गाडीमा गुडेर।
गुडेर बल्ल
नाच्नु। खोइ सुन त कहाँ भयो?
10 सेकेन्डको बनाएको रहेछ अनि यसरी हेर्दा हेर्दा हेर्दै मान्छे।
एउटा यसो गर्नु, यहाँनिर एउटा एकपल्ट यहाँ गोलो हुन्छ भित्र गएर।
यहाँ हुँदैछ फोटोसुट हाम्री राम्रो राम्रो मुयाहरूको।
राम्री राम्री।
Welcome हजुर, welcome.
नमस्कार झ्याझ्यालो छोरले।
यहाँ तलदेखि फेरि।
जुम जुम आइस। हामीहरू फाइनली आइपुगेका छौँ। यो झिलको भित्र पार्क रहेछ, पार्कमा आइपुगेका छौँ फोटो खिच्नलाई। यहाँ हुनुहुन्छ तारा बहिनी, यहाँ हुनुहुन्छ।
त्यो हाम्रो गाडीको भाइ खै, भाइ यहाँ आउनु त एकपल्ट, गाडीको भाइ।
ड्राइभर भाइ
यहाँ गोलो हुनु त, यहाँ गोलो भएर बस्नु त हाम्रो तिम्रो।
गुरुजी
बसेरै खिचौँ ल।
अग्लो मान्छे माथि माथि बसौँ, यता फर्केर फर्केर बसौँ न, कता यस्तो गोले बस्ने।
हामी बसेका छौँ अहिले एकैछिनको लागि यहाँ गफ एकछिन छलफल गर्नको लागि बसिरहेको छौँ।
पार्नु भन्दै थियो कि अनि कुनै खुलेको थिएन, अनि फेरि उताबाट जानु पर्यो।
यहाँ त पहिला त धेरै राम्रो थियो यो पार्क, अहिले पहिला जस्तो राम्रो छैन हौ। पहिला त यहाँ त अलिअलि राम्रो राम्रो फुलहरू थिएन त। यहीँ यहीँ त
त्यही उसलाई पोखरीलाई नि पानी जमाएको होइन कि। त्यो हाम्रो सानो एउटा मिटिङ बस्यौँ। मिटिङ बसिसकेपछि अब फेरि हामी चाहिँ त्यो पुलमा अनि के केमा गएर यो झिल वरिपरि फोटोसोटो खिचेर हामी अब डाइरेक्ट फर्किनेछौँ फिक्कल। आजको हाम्रो बास फिक्कलमा हुन्छ। अनि त्यहाँ को कोसँग बसेर यसो सहकार्य गर्ने छलफल गर्नुपर्नेछ। म भिडियोमा राख्ने नै छु, को कोसँग भेट्नेछौँ। कस्तो लाग्यो हाम्रो बालिकाजीलाई?
एकदम रमाइलो लाग्यो है। नमस्ते।
राम्रो लाग्यो आज मिरिकको टुर पनि?
एकदम दामी छ।
हजुर, कति रमाइलो, कति राम्रो।
वाउ,
वा जुनिसालाई कस्तो लाग्यो? यसले खासै मन पर्न छ, राम्रो।
ऊ उतै रे कन्याम राम्रो। गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने ठाउँ हो त यो।
यसो बसेर गयो नि हो, कुरो त ठिकै भनिस् जुनिसा।
खल्लै ल्यायौँ त अब सफा लाग्यो हामी।
फाइनली हामी आइपुगेका छौँ एकदम पुलको नजिक।
जे खेले नि आफ्नै पैसा हो।
खर्च किन गर्नु होइन,
पैसाको त कुरा थिएन, त्यो खालि मलाई हेर्नु
होइन निकाल्नु पनि सक्दैन। एकदम रमाइलो रहेछ यहाँ वरिपरिको दृश्यहरू चाहिँ। म्युजिक पनि अहिले चाहिँ बजिरहेको छैन, भिडियो बनाउनु सजिलो भइरहेछ। यहाँ छ पुल, एकदम अट्र्याक्टिभ पुल राखेको रहेछ। अनि साथीहरू चाहिँ बोटिङ गर्ने भन्दै हुन्थ्यो, म चाहिँ नगर्ने। र पनि रङ बाटो आएछौँ, गेटको बाटो नआएर अब यहाँबाट जम्प गरेर जानुपर्ने भयो।
जान सक्दिनँ हौ म त।
स्कर्ट माथि जान्छ नि, केही हुँदैन। ल
त्यहाँबाट
लु म यहाँ पुलमा कुदिहालेँ, तिम्रोबाट राम्रो आउँछ होला भनेर पो।
फुल ए स्टोरी फुल हो नि उता जाउँ।
कहाँ जानु अरे?
पढ्न, ओइ पढ्न।
मिल्ता है कैसी है मुन्नी? है मिठो छ?
मिठो हुन्छ।
मिठो हुन्छ।
तपाईँ खानु न,
टेस्ट गराउनु पऱ्यो भनेर कि खान्न।
म पनि खाएको छैन, खाइदिउँ न त। दिदीहरू खान्थ्यो नभए।
मैं भी टेस्ट करूंगी एक बार।
जस्तो भयो।
तपाईँ
के अमिलो चाहिँ नभएको मिठो हुन्छ होला नि।
सबैको मिक्स भएको
मिक्स
अमिलो ज्यादा पसंद छ वो पनि
ल
खाएर हेर्नुहोस् त।
खट्टा ज्यादा मत डालिए, अच्छा नहीं होता है, अच्छा नहीं लगा।
हाँ तो है, तो आप लोग के ऊपर है, आप जैसा बोलेगा वैसे ही बना देंगे।
मेरा रिटर्न, thank you. चलो खाते चलते हैं। खट्टा ज्यादा मत डाल दीजिए हाँ उसको।
ठीक है, उनको आपके लिए मीठा ज़्यादा।
अमिलो हुँदो रहेछ कि नहाल्नु, अमिलो कम डालिए। आप भी खाएंगे गोला?
कहाँ जानुभएको निर्मला दिदीको रुखले?
बरु गोला खाने होइन त्यो पैसाले। जल्दी जल्दी। तारा बहिनी, तारा बहिनी खानु छ त यो? यस्तो खाने त खासै त छैन, खाइहाल्नु त एकचोटि। वा, स्ट्रबेरी फ्लेभरमा आइसक्रिम। मिरिकमा नि यति गर्मी है, धनकुटामा खाइँदैन आइसक्रिम। गाइज, हामी चाहिँ झिलको छेउै छेउ हिँडेर हामी पर अघि गाडी चढेको ठाउँमा जाँदैछौँ। यहाँनिर बानान छेउमा यता आइज, छेउ न छेउ न छेउ नहिँड्नु बसेर दशा लागेर बब्बा भत्किसकेको छ के थाहा होइन, दशा लागेमा त जे पनि हुनसक्छ। अनि अब हामी पर जाँदैछौँ, साथीहरू पनि कोही कता कोही कता हुनुभयो। अब गाडी भट्टामा जाने, सबैजना भेला हुने, अनि त्यसपछि डाइरेक्ट जाने फिकल। म त कहिले घर पुग्नु जस्तो भइसक्यो गलेर। नहिँड्न भन्छु त।
हो र यसले त्यसो भए दिनु।
अघि दिइरहेको थिएँ त मैले
100मा दिने हो भने त हामीलाई भाग लगाइदिइजानु त्यो पाइनएप्पल।
के चिज
तपाईँलाई पख्नु न दाइ, हामीले तपाईँलाई
यत्रो ग्राहक बोकेर लिएर आउँछौँ हामी चाहिँ।
अझै पनि हाम्रो एउटा टिम छ नि,
अझै टिम छन् हेर न, त्यति दिन मान्नुहुन्न।
तपाईँलाई त
अझै अर्को पनि बिक्छ तपाईँको, अर्को पनि दिने भयो।
अनि जाँदा त अनि नानी यताबाट जाने कुरा छ त फेरि तिमीलाई छोड्न तर आउनु म तमल पुगेर।
आइहाल्छ नि, त्यसो हुँदैन।
मान्छे ग्रुप भएर मजा बसेका छन् अनि फोक्टो खाएका छन्।
यसपालि चाहिँ 50 दिन सिकाएर
अनि साथीहरू, हामीहरू चाहिँ अब फर्किन लाग्यौँ मिरिकदेखि पनि। अब फिकल गरेर बस्छौँ। साथीहरू पनि गइसक्नुभयो, अहिले हामी यहाँ छौँ, एकदम गलेको छौँ सबैजना है।
राम्रोसँगले हामी यहाँ गलेर भए पनि हँसी खुसी भएर आएका छौँ।
फुल चाहिँ ल्याएको छ डकैती गरेर
फुल पनि लिएर छौँ त हामीले त हजुर, दामी फुल लिएर आएका छौँ सबै साथीहरूले यो बोक्नु भनेर।
लगेर सार्नुपर्ने यो फुल
धनकुटा लगेर सार्ने नमुना नमुना बनेर पछि दिउँला है हजुर।
एन्जेलिया फुलको साह्रै राम्रो फुलेको देखेर हामीले माग्यौँ अनि दिनुभयो। हस्, ओके छ।
हस्,
अब बाई बाई मिरिक भन्ने बेला पनि भयो, अब मिरिक पनि डुल्यो होइन।
हुन आँटो।
अब हामी घर फर्किँदैछौँ भनौँ भने पनि फिकलको बसाइ हुन्छ आज।
फ्याक्ट्री अरे अनि
हामी अहिले आइरहेछौँ साथीहरू फिकलको यहाँनिर एउटा चिया उद्योग हेर्नका लागि,
चिया उद्योग र कृषि सहकारी, ए के अरे सहकारी होला, कृषि सहकारी।
सहकारी हेर्नका लागि जाँदैछौँ। यहाँनिर नजिकै रहेछ, 2 किलोमिटर पर फिकल बजारदेखि। एकदम रमाइलो गाउँ रहेछ है। अब हामी यहाँनिर हेर्नेछौँ अब उद्योगहरू, कृषि सम्बन्धी केही सहकारीहरू पनि छन्, त्यो पनि हेर्नेछौँ। यहाँ साथीहरू जाँदै हुन्छ अघि अघि,
पछि पनि आउँदै हुनुहुन्छ।
हामी छौँ यहाँनिर। मौसम एकदम रमाइलो छ है, एकदम 2 दिनको टुर हाम्रो एकदम रमाइलो भइरहेछ साथीहरू।
मेरो आँखा पोलेर
हामी ठाउँ ठाउँमा यसो अफिसहरू, सहकारीहरू पनि हेर
हामी अब चिया उद्योग हेरेर त्यहाँको ग्रिन टी किनेर लगेर खाएर पुरा स्लिम हुन्छौँ।
स्लिम मात्रै हुनु। ए फाइनली हामी आइपुग्यौँ उद्योगमा। हामी आएको छौँ अहिले यहाँ कृषि मालुम कृषि सहकारी संस्था।
नमस्कार, म प्रेम सागर भट्टराई। म यस मालुम कृषि सहकारी संस्थाको पूर्व अध्यक्ष करिब 10 वर्ष जति र अहिले यसको सदस्य, म स्थानीयवासी। धन्यवाद।
नमस्कार, म सुभाष भट्टराई। म एक कृषक पनि, एक संस्थाको सेयर सदस्य, यहाँको समिति र यहाँहरू जति आउनुभएको चेलीबेटी दिदी बहिनीहरू सबैजना धनकुटाबाट आइदिनु भयो। संस्थाको तर्फबाट धन्यवाद दिँदै, शुभकामना दिँदै, यहाँ काट्दै हजुरहरू जस्तै हामीले पनि त्यहाँ पुग्न पाऊँ भन्दै ल।
आउनु हुँदा एकदम हामीलाई कन्ट्याक्ट गर्नु होला, समन्वयमा रहौँ है।
सबैलाई नमस्कार। नमस्कार।
यसमा यतिखेर चिया उद्योगमा साथीहरू, यहाँ चाहिँ चिया उद्योग
बगानबाट ल्याइसकेपछि यसमा चाहिँ ल्याएर राखिन्छ। यो चाहिँ वेदरिङ भन्ने एउटा ट्रक हो, यसलाई हरियो ल्याएर यहाँ राखिन्छ। तपाईँलाई घुमाएर देखाइदिन्छु ल।
सरले यहाँ प्र्याक्टिकल्ली देखाउँदै हुनुहुन्छ हामीलाई।
तपाईँलाई यहाँनिर चाहिँ त्यस्तो यो चियाको चाहिँ कस्तो छ भन्छ भने
खोइ ममताहरू आएर
यो त्यसरी ल, यो चाहिँ यहाँबाट हरियो चिया हालिन्छ। यो हरियो चिया हालिसकेपछि घुम्दै घुम्दै जान्छ नि त होइन, यहाँबाट घुम्दै घुम्दै यो जस्तो ग्रिन लिफ छ नि त्यहाँ वेदरिङ भइसकेपछि यसलाई यहाँ ल्याएर माडेर।
साथीहरू अहिले बेलुकाको भइसकेको छ, 7 बजिसक्यो। हामी चाहिँ निस्किरहेको छौँ थोरै सपिङको लागि। सपिङ स्पेसल यहाँको चाहिँ ललिपप अनि छ छुर्पी किन्नको लागि हामी चाहिँ निस्किँदैछौँ। ललिपप र छुर्पी किन्नको लागि हामी निस्किँदैछौँ। फिक्किम कि के अरे
फिक्कल हौ, फिक्कल।
फिक्कल बजारमा छौँ यतिखेर हामी। अरू साथीहरू चाहिँ अलरेडी निस्किसक्नु भएको छ।
मिरिकको याद आउँदैछ।
अनि यति पानी परेर यति धेरै जाडो छ है यहाँनिर त।
मिरिक त कस्तो खासै लागेन मलाई नि, मुडै अफ भयो मलाई त्यहाँ गएपछि।
त्यो हाम्रो टोली हो कि क्या हो त?
आफ्नो मोबाइल त
यहाँ हुनुहुन्छ सबैजना हाम्रो टोलीहरू। सपिङ सक्यो कमला?
मैले के किनेको कुरा किनिनँ बाबुलाई लुगा त्यति नै हो बिचरा।
हो र? ठिक गर्नु, म नि किन्दिनँ। सबै उही किनमेल भयो, खाना पाक्यो त?
खानु
जाउँ, छुर्पी किनेर आइहाल्छु, उही हुनुहुन्छ ल।
पाकिसक्यो अरे।
किनेर आउनु न जानु।
ल ल, खाना खायो भने तल बस्नुपर्छ एकछिन।
किनेको छैन, चाबी यहाँ छ कि मोबाइल चार्जमा राखेको छु।
ल
त्यो भाइसँग मैले
ल, छुर्पी हाम्रो निर्मला दिदी छुर्पी किन्दै हुनुहुन्छ।
कति हालिदिउ?
कति केजी निर्मला दिदी?
म
भिनाजुलाई त 3 केजी जति लगिदिनु।
2 किलो।
3 केजी भिनाजुलाई।
सीता बहिनी
हो, छुर्पी चाहिँ
3 किलो
अल्मलाउनुहुन्छ। हजुर, 1 किलो तपाईँ पनि भिनालाई 1 किलो चाहिँ लानु लानु।
1 किलो त लानुपर्छ होला हौ। हस्, भेनालाई लिएर जान्छु ल।
एउटा चाहिँ चाखिहाल्नु पर्यो ल, मिल्छ?
म पनि छ।
बिचरा
नेपाली नेपाली नेपालीको हेबिट।
एउटा खाँदा दिनुहुन्छ, के गर्नु?
ए भयो।
एक पावै जान्छ होला बिचरा।
पाहुना के अरे भान्से हुने हेर न।
भान्सा छ, एउटा एउटा दिनुहुन्छ।
भयो मलाई एउटा खाएँ।
धेरै
कसरी अरे केजीको?
एक पाउ जान्छ झन् नि।
यो कसको?
250 रुपियाँ पावा, 1000 रुपियाँ एक एक पावा।
200 पावाको। ए
यो मलाई छ छ छ टन्नै छ।
ललिपप छैन? ललिपप
कति
कति राम्रो राम्रो
250 यो भइहाल्यो नि।
50को लानु हुने कि 100को लानु?
हेरौँ न के के छ। ललिपप, ए यहाँ आयो ललिपप।
यो लाने
कसरी हो?
कति ठाउँ हालिदिउँ? दुई ठाउँ भयो, कति ठाउँ हालिदिउँ?
सीता बहिनी भन्नुहुन्छ
100 रुपियाँ प्याकेट?
होइन होइन, अहिले छुर्पी कति ठाउँ भन्नु न, दुई ठाउँ भयो कि अझै?
मैले त अघि किनेछु नि त छुर्पी।
मैले
अनि चौरी गाईको रातो हुन्छ भनेको होइन?
होइन, छौरी चाहिँ रङ हाल्दा चाहिँ रातो हुन्छ।
ए अब त चौरी गाईको रातो हुन्छ भन्दै किनेको
अनि
काठ भएर।
हो र?
मुवाईको बनायो भने अमिलो हुन्छ भनेको
ए होइन होइन हौ, त्यो घिउको मात्रा बसेको यहाँ। यो के के लानु भयो तिम्रो?
बिलाउनेको। फाइनली गाइस हाम्रो डिनर टाइम। नानीले खाना ल्याइदिइसक्नुभयो। यहाँ बसिसक्नु भएको छ हाम्रो साथीहरू, खानाको पर्खाइमा हुनुहुन्छ। निर्मा दिदी,
खानाको पर्खाइमा छु।
why are you serious?
हजुर,
किन यति सिरियस हुनुभएको?
गलेर गलेर
भुतुक्क भए। के ठोक्नु?
अघि गाडी
यो चाहिँ के हो रहेछ भनेर हेरेको किन हेर्न म मोबाइल हेरेको अन्त नि होइन होला हौ।
अन्डा छ त नि, अन्डा हो। अन्डामा उयो मिलाएको जस्तो छ, के अरे के भन्छ नि, के अरे त्यो अन्डाहरू छ भने यो के हो?
उयो भयो होला।
गुन्द्रुकको अन्डा हालेको हो? ए पुरा भेज दिनु ल।
गुन्द्रुक साथो गरे।
ल ल साथीहरू खाना खानुहोस् है, नलजाइकन। घिउ चाहिँ दियो हुने क्या? के छ कौशिला खानाको स्थिति?
खाना अब यहाँ एक गाँस खाएर मै कस्तो छ के छ अनि भन्छु भाउजूलाई म।
उमै दालमा त नुनै लागेको छैन त, नुन माग्नु त।
घिउ
धेरै खायो भने लाग्छ जिउ।
घिउ के भन्दा त घिउ घिउ भन्दा त के हो?
चिप्लिन्छ, घिउ खानु हुँदैन।
भन्दा मात्र त केही हुँदैन हौ दिदी, भन्दा मात्र त केही हुँदैन।
नुन दिनु ल, नुन लागेन।
नुन अब नुन चाहियो भन्नै पर्यो। हो
दालमा हौ।
हाम्रो यो मुस्कान होटल एन्ड लजको कोठामा बित्ने छ साथीहरू। हामी तिनजना यहाँ रुम सेयर गर्दैछौँ, चारजना बेन दिदी पनि हुनुहुन्छ। यहाँ चाहिँ हाम्री चनमती मैया, यहाँ छिन् हाम्री कौशिला कार्की।
तर अलिकति दिदीले तर भनेको थियो जिनिसाले, मैले सुनेको।
त्यसो भनेको कि तैँले चाहिँ के भन्न खोजेको थियो त्यसो भने, तर मैले माइन्ड गरिनँ, तर लाज चाहिँ लाग्यो क्या।
तर त्यो चनामा चाहिँ भनेन कि सोधिदिनु भएको भनेर।
यस्तो भएको क्या जिनिसा खासमा चाहिँ के भएको भने नि।
आमामा।